अब तपाईँले आइटम गर्ल कुन हिसाबमा डिफाइन गर्नुहुन्छ होइन, अब मलाई थाहा भएन। I don't like the question that you asking me also. Thank you.
तपाईँलाई खासमा भिलेन भनेर बढी चिन्छ होला होइन?
हजुर हजुर, न म यहाँ भिलेन बन्न आएको, न हिरो बन्न आएको, एउटा राम्रो कलाकार बन्न आएको र दर्शकको मनमा जित्न आएको। अब स्वीकार्नु सक्छ या सक्दैन त्यो त अब मार्च 15 नै देखाउँछ सर।
मैले आधी पैसा चाहिँ पाएको छैन, म त्यो पैसा नपाइकन चाहिँ पब्लिसिटीमा नि हिँड्दैन, कहीँ पनि हिँड्दैन भन्नु तर्क दिनुभयो, बोल्नु भएको थियो। त्यो चाहिँ के थियो? पैसा पाउनु भएको छ कि छैन यसको लागि?
र यसमा चाहिँ पारिश्रमिकबाट जिम्मेवारी लिने त्यो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म विश्वास गर्दिनँ।
अब हामी लाग्दैछौँ चलचित्रका कलाकारहरूको परिचय गराउनतर्फ। उहाँलाई अगाडि बोलाउँछु म, सुरुमा बोलाउँछु नायक अनुप विक्रम शाही र उहाँलाई साथ दिनको लागि बोलाउँदैछु म नायिका वर्षा शिवाकोटी, यस्तै नायिका माला लिम्बू र सँगै हुनुहुन्छ चलचित्रमा शिव मुखियाज्यू। मैले अघि लिएको नाम अर्कै शिव मुखिया, अहिलेको शिव मुखिया अर्कै हुनुहुन्छ। The x ब्यान्डको भोकलिस्ट शिव मुखियालाई पनि मैले सम्झेको छु, उहाँ सायद आउँदै हुनुहुन्छ। यसै गरी हुनुहुन्छ कविता आले, चलचित्रको अर्को एउटा प्रमुख पात्र कविता आले र अर्को कलाकार, उनको प्रमुख कलाकार कृष्ण भक्त महर्जन। म उहाँलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो त भयो चलचित्र पुरानो बुलेटको टिम र यो टिम सँगसँगै पुरानो बुलेटको ट्रेलर रिलिज कार्यक्रममा सहभागी हुनका लागि पुरानो बुलेट युनिटलाई सफलताको शुभकामना प्रदान गर्नका लागि हामी माझमा केही त्यस्ता वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घका सदस्य ज्योतिराज राई। म उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। दाइ उठेर यसो सबैलाई ज्योतिराज राईजी हुनुहुन्छ। यसै गरी हामीसँग मैले अघि पनि उद्घोष गरेँ हाइलाइट्स नेपालका जीएम जनक तामाङजी हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। अनि हामीसँग हुनुहुन्छ जीवन हाताछो राई हुनुहुन्छ। उहाँ किराँत राई यावखाका महासचिव हुनुहुन्छ। अलिकति अप्ठ्यारो नाम मैले प्रोनाउन्स गर्न अलिकति गल्ती गरेँ, यसको लागि क्षमा प्रार्थी छु। हामीसँग हुनुहुन्छ शिरोमणि दगाडीज्यू, उहाँ मेरो टिभीका च्यानल प्रमुख हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, उहाँ कलाकार पनि हुनुहुन्छ। ओके, उहाँ कलाकार पनि हुनुहुन्छ शिरोमणि दगाडीज्यू चलचित्रको। मैले उहाँलाई अगाडि पनि बोलाएँ। र अब यो टिमको एक तपाईँले फोटो खिच्न सक्नुहुन्छ, उहाँलाई आफ्नो क्यामेरामा कैद गर्न सक्नुहुनेछ। त्यस पश्चात हामी ट्रेलर हेर्छौँ, तर त्योभन्दा अगाडि चलचित्रका कार्यकारी निर्माता सन्तोष राईज्यूबाट हामी सबैलाई स्वागत मन्तव्य उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। सन्तोषजी, माइक्रोफोन त्यतै छ नभए हजुरले त्यतै दिँदा पनि हुन्छ। ओके, सन्तोष राईज्यूले स्वागत मन्तव्य प्रस्तुत गर्दै हुनुहुन्छ।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित हामीले निम्ता गरेर आउनुभएका अग्रज दाईहरू, त्यस्तै गरेर चलचित्र पत्रकारसँग आबद्ध रहेर आउनुभएका अग्रज दाई साथी लगायत सम्पूर्णलाई क्रेजी इन्टरटेनमेन्ट हार्दिक स्वागत गर्न चाहन्छ। र यो हाम्रो पहिलो प्रयास, म थोरै कुरा राख्न चाहन्छु। म समाचार लेख्दा लेख्दै फिल्म लेख्न पुगेँ। आज अलिकति असहज पनि भइरहेछ। सधैँ म तपाईँहरू जस्तै क्यामेरा र डट कापी लिएर पछाडि बस्ने मान्छे, आज मेरो अगाडि यत्रो धेरै विघ्न हामीलाई माया गरेर आउनुभएका पत्रकार साथीहरूको उपस्थिति देख्दाखेरि म एकदमै खुसी छु। र म यति भन्न चाहन्छु, हामीले एउटा क्रेजी इन्टरटेनमेन्टबाट एउटा नेपाली फिल्म, ठेट नेपाली फिल्म पूर्वेली कथामा आधारित एउटा चलचित्र पस्कने जमर्को गरेका छौँ। यो हाम्रो प्रयास हो। यो प्रयासलाई तपाईँहरूले अहिले एकछिन पछाडि ट्रेलर हेरेर सरसहयोग भन्ने कुरा आफ्नो ठाउँमा छ। जस्तो लागेको छ त्यही कुराहरू प्रसारण गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। यति भन्दै पुनः सम्पूर्ण अतिथिहरू लगायत पत्रकार साथीहरूलाई स्वागतम स्वागतम भन्दै मेरो यो छोटो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस्, धन्यवाद सन्तोष राई।
अब मैले बिहा गर्ने पार्टनरै पाएको छैन, अनि मैले कसरी बिहा गर्नु त?
तपाईँले पार्टनर अहिलेसम्म पाउनु भएको छैन, कसैलाई मन पराउनु भएको छैन?
खै मलाई कसैले मन पराउँदैन जस्तो लाग्यो, कसैले प्रपोजै गर्दैन, कसैले अप्रोचै गर्दैन। खोजिदिनुहोस् न।
बिहे जोडिहाल्नु भयो पुरानो बुलेटमा होइन। त्यो मेरो एकदम विशेष मुभी थियो। मैले पनि धेरै मिहिनेत गरेको थिएँ त्यो जुन क्यारेक्टर स्केचको लागि चाहिँ, तर अल अफ अ सडन त्यो मुभी के अरे हार्ड ड्राइभमै अड्किरह्यो, किनभने प्रड्युसरहरूको मनमुटाव भयो, एकअर्कामा प्रड्युसरहरूको झगडा भयो र त्यो मुभी चाहिँ मैले दर्शकको सामुमा चाहिँ ल्याउन सकिनँ। I am really sorry for that. तर त्यसको चाहिँ सो चाहिँ मैले युकेमा गरेँ, हङकङमा गरेँ, राम्रो रेस्पोन्स पाएँ। माइट बी त्यो फिल्म कोल्याप्स भयो, थाहा छैन, माइट बी हुन्छ या हुँदैन, 50-50%। Thank you very much.
Thank you यहाँको उपस्थितिका लागि र यो प्रश्न र यो जिज्ञासाका लागि पनि। र यो प्रश्नोत्तर कार्यक्रमसँगै चलचित्र पुरानो बुलेटको ट्रेलर रिलिज कार्यक्रम यहीँ सकेको घोषणा गर्छौँ हामी। अब हामी फोटोसुटमा सामेल हुन्छौँ।
मालाजी, जस्तो तपाईँ एक वर्ष हराउनुभयो चलचित्र क्षेत्रबाट होइन, तपाईँ एक वर्ष नेपाली चलचित्र क्षेत्रबाट हराउनु भयो, तपाईँको कुनै पनि सिनेमा रिलिज भएन।
हजुर, कहाँ छ तपाईँ? आँखै देख्दिनँ। हजुर।
हामीलाई लागेको थियो तपाईँ कता हराउनु भयो, त्यो आफ्नो ठाउँमा छ, पुरानो बुलेट गरिरहनु भएको छ।
हजुर।
अर्को कुरो, तपाईँ यो फिल्ममा पनि एउटा आइटम गर्लको रूपमा प्रस्तुत हुनु भएको छ कि अथवा वर्षाजीले जस्तो गेटअपमा तपाईँ आउनुहुन्छ कि आउनुहुन्न, खालि आइटम गर्लको रूपमा तपाईँलाई चिनिन्छ, यसमा चाहिँ चिनिन्छ कि चिनिँदैन?
अब तपाईँले आइटम गर्ल कुन हिसाबमा डिफाइन गर्नुहुन्छ होइन, अब मलाई थाहा भएन, तर मेरो चाहिँ यहाँ रोल के छ भने चाहिँ एउटा बिजनेस वुमेनको रोल छ, जहाँ मेरो एउटा सर्टन कामको के भन्छ कामको कुराले गर्दा चाहिँ I had to travel and I suddenly meet this guy who's the main character protagonist of the movie. अनि so I don't think I have this आइटमको tag चाहिँ छैन होला यो मुभीमा। I don't like the question that you asking me also. Thank you.
मेरो अनुप दाईलाई एउटा, वर्षाजीलाई एउटा। अनुप दाईलाई
खै को हो मैले देखेन। सोध।
तपाईँलाई खासमा भिलेन भनेर बढी चिन्छन् होइन, तपाईँलाई भिलेन भएपछि चाहिँ एउटा फिल्म धान्ने एउटा एक्टरको रूपमा हेरिन्छ।
हजुर हजुर
अब यसमा तपाईँलाई हेर्दाखेरि हिरो फ्लेभर आउँछ क्या, त्यो अब हिरोको के अरे भिलेनको छवि मेटाएर चाहिँ अब हिरो बन्न लाग्नु भएको कि भन्ने लाग्छ के हो?
हजुर हजुर। न म यहाँ भिलेन बन्न आएको, न हिरो बन्न आएको, एउटा राम्रो कलाकार बन्न आएको र दर्शकको मनमा जित्न आएको र म स्टार बन्नु पनि आएको होइन, दर्शकको मनमा रहिरहँ, म दर्शकको मन जितिरहँ, म एउटा राम्रो कलाकार भनेर मैले चिन्नु चाहन्छु, त्यति मात्रै हो।
तर फेरि भिलेनमा जमिरहेको अनुहार हिरोमा फर्किँदाखेरि चाहिँ त्यो स्वीकार्न सक्छ क्यारेक्टर?
हजुर हजुर। अब स्वीकार्नु सक्छ या सक्दैन त्यो त अब मार्च 15 नै देखाउँछ सर।
एउटा कलाकारको यहीमा जोडे है मैले अनुपजीलाई, एउटा कलाकारले काम गरेको चलचित्र डुब्दाखेरि कलाकारले जिम्मेवारी लिने र आफ्नो जुन पारिश्रमिक पाएको चिजको हिस्सेदारी भन्ने हुन सक्छ कि सक्दैन?
हजुर हजुर भन्नुहोस् सर। होइन सर, यस्तो जुनै पनि कलाकारले मेरो फिल्म चलोस् नै भन्छ फर्स्ट थिङ होइन। राम्रो फिल्महरू पनि बनेको छ, नराम्रो फिल्महरू पनि बनेको छ। कलाकारले हलमा अडियन्स तान्छ, अफकोर्स केही मात्रामा अडियन्स तान्नुहुन्छ। अब फ्राइडे तान्ला, स्याटरडे तान्ला, सन्डे तान्ला, त्यसपछि त्यो स्टोरीको लाइक प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, डिरेक्सन राम्रो हुनु पऱ्यो। अफकोर्स राम्रो फिल्म बनेको छ भने अडियन्सको मन जित्छ र 2 घन्टासम्म एन्टरटेन गर्छ भन्ने चाहिँ मलाई पक्का विश्वास छ।
तपाईँको दुई तिनवटा फिल्म लगातार बक्स अफिसमा असफल भयो, तपाईँ लिड रोलमै रहेका फिल्महरू। तर पछिल्लो समय चाहिँ बजारमा के छ भने लिड रोल हिरो भएको फिल्म, अझ भनौँ तपाईँले धान्नु भएको फिल्महरू चाहिँ वा अरू कलाकारले धानेको फिल्म चाहिँ जस लिने कि नलिने के अरे फ्लप भयो भन्ने एउटा त्यो बहस चलिरहेको छ क्या फिल्मभित्रमा।
हजुर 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 हजुर।
अनुप विक्रम शाहीको हकमा चाहिँ यदि फिल्म बक्स अफिसमा फ्लप भयो भने त्यसको जिम्मेवारी लिन तयार हुन्छ कि हुन्न भन्ने एउटा
सबै मैले फिल्म खेलेको हिटै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने स्टेप बाई स्टेप हामीले काम सिक्दै जाने हो होइन। सबैजना आमाको पेटबाट कहिले पनि सिकेर आएको हुँदैन, एकपछि अर्को फिल्ममा काम सिक्दै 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 जाने हो। जुन गल्तीहरू मैले त्यसमा गरेँ यसमा गरेको छुइनँ होला, लाइक यसमा गरेको चिज म आउने समयमा म गर्दिनँ होला। सबै कलाकारले मात्रै दोष दिनु पनि भएन, मेकर्स कस्तो छ, टिम कस्तो छ, अगाडि मुभी गर्नुभन्दा अगाडि थाहा हुँदैन होइन, पछि चाहिँ चिप्लिँदै जान्छ। त्यसको चाहिँ मेरो विचारमा चाहिँ त्यही हो।
वर्षाजीलाई दिनु।
Thank you very much.
एउटा सायद तपाईँलाई थाहा छ अब के प्रश्न आउँछ भन्ने त सायद तपाईँले एउटा इन्टरभ्यूमा सायद मसँगैको इन्टरभ्यूमा
होइन, खासमा त्यो क्वेसन चाहिँ एकदम टाइमिङ अनुसार आएको थियो, किनभने त्यो ओभरअल सबैलाई त्यो क्वेसन गरिराखेको थियो त्यो टाइममा, अरू मुभीहरूको कुराबाट त्यो निस्केको थियो होइन। एज एन होल मलाई पनि त्यो कुरा, त्यो प्रश्न सोधिएको थियो र मैले चाहिँ के भनेको थिएँ भने योभन्दा अगाडिको मुभीहरूमा अलिकति प्रब्लम भएको थियो, अलिकति अब नयाँ प्रड्युसर्सहरू सुरुमा अलिकति हुन्छ नि, लास्टतिर आइसकेपछि अलिकति हामीलाई पेमेन्ट गर्नलाई अलिकति गाह्रो भएको एक दुईवटा मैले प्रोजेक्टमा भोगिसकेको थिएँ र त्यो कुरा मैले भनेको थिएँ। र त्यसपछि मलाई सोध्नुभयो अब कुन के को पेमेन्ट बाँकी छ भनेर। पुरानो बुलेटको काम सकिएको थिएन, डबिङको सकिसकेको थियो र डबिङ सकिसकेको छ, मैले पेमेन्ट पाएको छैन मात्र भनेको। र त्यो पछि चाहिँ मैले फेरि हाम्रो पोस्टरको काम अझै बाँकी थियो, त्यो मलाई थाहा थिएन। त्यसपछि चाहिँ मैले पेमेन्ट पाउँछु भन्ने मलाई थाहा थिएन, मलाई लाग्यो मैले डबिङ पछि नै पाउँछु भनेर, किनभने म्याक्सिमम् मुभीहरूमा त्यस्तै नै हुन्छ। र त्यो पछि चाहिँ मैले हाम्रो पोस्टर सुट भइसकेपछि चाहिँ मैले सबै पेमेन्ट पाइसकेको छु।
वर्षाजीलाई पनि मैले क्वेसन सोधेँ, अनुपजीलाई नै सोधेकै क्वेसनलाई होइन, तपाईँले पनि गर्नुभएका धेरै चलचित्रहरू व्यावसायिक रूपमा असफल भए होइन, त्यो व्यावसायिक रूपमा असफल भइरहँदा नायिकाको रूपमा जसरी तपाईँले लिने पारिश्रमिक होइन, असफलता हुँदाको कुरामा जस लिने यो जिम्मेवारी लिने भन्ने हुन्छ कि हुन्न, कस्तो हुन्छ?
अनि पारिश्रमिकबाट जिम्मेवारी कुरा आउँदैन जस्तो मलाई लाग्छ, किनभने पारिश्रमिक भनेको अब अरूले के गर्नुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ जति डिजर्भ गर्छौँ त्यति नै पाउने कुरा हो होइन। हामीले माग्ने कुरा होइन पारिश्रमिक भनेको, हामी यति दिनु नभए गर्दैन भनेर अहिलेसम्म मैले चाहिँ त्यसरी भनेको छैन। र त्यसको जिम्मेवारी भन्दा पनि एट the and हाम्रो प्रोडक्ट नै कस्तो निस्किन्छ भन्ने कुरामा भर पर्छ। जस्तै उहाँले पनि अघि भन्नुभयो होइन, नामले एक दुई दिन चल्ला, तर एट the and हामीले हाम्रो काम नै कस्तो छ अथवा टिम कस्तो छ, मुभी कस्तो बनेको छ भन्ने कुरामा नै भर पर्ने कुरा हो। र यसमा चाहिँ पारिश्रमिकबाट जिम्मेवारी लिने त्यो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म विश्वास गर्दिनँ। थाहा छ
वर्षाजी, तपाईँलाई नि एउटा प्रश्न म यहाँ आइपुगेँ, यहाँ
कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ?
पनि गरौँ भनेर एउटा जस्तो तपाईँ फिल्म इन्डस्ट्रीमा धेरै पहिला आउनुभयो, तपाईँ पछि तपाईँको नामसँग जोडिने वर्षा राउतको पनि इन्ट्री भयो।
यतै हेरिरहेको। हजुर
वर्षा राउतले बिहा।
हजुर,
मैले धेरै कुरा भन्ने भन्दा पनि एउटा डिरेक्टरले चाहिँ पर्दामा भन्छ, सायद यहाँहरू सबैले पर्दामा देखिसक्नुभयो। अब यही कुरा नै फिल्ममा हुन्छ। हामीले चाहिँ एउटा उहाँ हाम्रो मित्र जो हामीले यो कथा लेख्नको लागि साझेदारी गरेका थियौँ, आदरणीय मित्र सन्तोष राई र मैले, त्यो हामीले पर्दामा उतारेको छौँ होइन। त्यो चाहिँ एउटा ठेट पूर्वेली एउटा चाहिँ जनजीवनमा आधारित गरेका छौँ र ट्रेलर हेरिसक्नुभयो। अब फिल्म हेरेरै, किनभने मैले यस्तो बनाएँ उस्तो बनाएँ यस्तो निर्देशन गरेँ भनेर म भन्दिनँ, त्यो आम जनताले निर्णय गर्ने कुरा हो। यही हो एउटा मैले चाहिँ नेपाली फिल्म बनाएको भन्ने जस्तो लाग्छ। त्योभन्दा चाहिँ अरू मलाई चाहिँ यति हो शब्द मैले बोल्ने, हजुर बाँकी हजुरले जोडजाड गरिदिनु होला।
हस्, त्यो हामीले भन्ने भन्दा पनि त्यो ट्रेलरले देखाइसकेको छ र फिल्म चैत्र 1 गतेबाट रिलिज हुन्छ, अझ त्यसपछि अझ चाहिँ प्रष्ट हुनेछ। अब अनुपजीले नै बोल्नु पर्ला चलचित्रको बारेमा, आफ्नो भूमिकाको बारेमा। सबैजना एकदम उत्सुक हुनुहुन्छ तपाईँहरूको बोली सुन्नका लागि।
सबैजनालाई धन्यवाद यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र, मेरो दाजु भाइ बहिनी दिदी सबैजना, thank you very much. तपाईँको अमूल्य समय निकालेर पनि आइदिनु भयो हाम्रो एउटा सानो यो ट्रेलर लन्च इभेन्टमा र thank you very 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 much. म र मेरो सम्पूर्ण पुरानो बुलेटको टिमबाट thank you very much for your presence, really means a lot.
अघि अलि लामै बोल्नुहुन्छ जस्तो लागिरहेको थियो होला यहाँहरूलाई, तर छोटो बोल्नुभयो। ठिक छ, अनुपजीको लागि पनि केही प्रश्नहरू होलान्, अहिले पछि हामी इन्ट्रोडक्सन कार्यक्रममा चाहिँ त्यो कुरा पनि राख्नेछौँ। अब वर्षाजी र अनुपजीले सायद दोस्रो पटक जयशम्भु गर्नुभयो अगाडि, अहिले दोस्रो फिल्म उहाँहरूको यो रिलिज हुँदैछ। वर्षाजी भर्खरै युरोप सकाएर आउनु भएको छ, वीर विक्रम 2 को सुटिङ सकाएर आउनु भएको छ, गीतको सुटिङ सकाएर आउनु भएको छ र आफ्नो चलचित्रको यो ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो र अरू समग्रमा चलचित्रको बारेमा पनि केही भनिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम नमस्कार अनि एकदमै धेरै धन्यवाद हजुरहरूको यो प्रस्तुतिको लागि। ट्रेलर मैले पनि आजै हेर्दैछु, हेरेको थिएन, डबिङमा अलिअलि हेरेको थिएँ। एकदमै रमाइलो लाग्यो मलाई हेर्दाखेरि र मुभी पनि यत्तिकै नै राम्रो बनेको छ, मलाई एकदमै विश्वास छ। र हामीले सबैजनाले एकदमै अब भन्ने कुरा त्यही नै हो, सबैजनाले आफ्नो प्रोजेक्टमा मेहनत गरेको नै हुन्छौँ होइन। नयाँ प्रड्युसर्सहरू हुनुहुन्छ, एकदमै लगाव देखिएको छ उहाँहरूको हाम्रो क्षेत्रप्रति र एकदमै मेहनतका साथ सबैजनाले काम गर्नुभएको छ। भिजन जीको पनि पहिलो मुभी हो यो होइन। सो आफ्नो साइडबाट सबैजनाले राम्रो दिने प्रयास गरेका छौँ। अब ट्रेलर अलिकति झलक त हेरिसक्नुभयो हजुरहरूले, बाँकी कस्तो लाग्छ भन्ने कुरा त अब चैत 1 गतेमा अब मुभी हेरिसकेपछि थाहा हुन्छ। त्यही नै हो, अरू कुरा त के भन्नु। हस्, thank you very much.
Thank you so much वर्षाजीलाई। अब मालाजीको पालो, कस्तो रह्यो चलचित्र गर्दाको अनुभव र नेपाली बोल्न अलिकति गाह्रो पनि लाग्छ मालाजीलाई, कस्तो रह्यो त्यो पनि अनुभव सेयर गरिदिनुहोस्। माला लिम्बूको के कुरा सुन्छौँ हामी अब।
First of all, thank you very much आइदिनु भएकोमा। As anyways, just it's working with Purano Bullet team was a wonderful experience. धेरै मेमोरिजहरू लगेर just I hope that you guys like the trailer. हाम्रो यो पुरानो बुलेटको ट्रेलर मन पर्यो भन्ने धेरै आशा छ अनि मेरो भूमिका पनि मन पराइदिनुहुन्छ भनेर आशा छ। Thank you very much.
Thank you so much Mala लिम्बूज्यूको यो छोटो मिठो कुराकानी पनि हामीले सुन्यौँ।